दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना नियात्राकार हुनुहुन्छ। नियात्रा नेपाली साहित्यमा एउटा फरक विधा हो जसले पाठकलाई सँगसँगै लेखक जुन जुन ठाउँमा पुग्छ पाठकलाई सँगसँगै लैजान्छ। घुम्न चाहना हुनेहरू, घुम्नेहरू अनि लेख्नेहरू। घुम्ने मान्छे सबैले त्यो लेख्न सक्दैनन्, त्यो लेख्ने मान्छेहरूले घुमे भने त्यो कुरा पाठकले पनि त्यो अनुभूत गर्न पाउँछ। नियात्रा त्यो एउटा सशक्त विधाको रूपमा स्थापित छ। पछिल्लो समय नियात्रा लेख्ने घुम्ने क्रम बढ्दो छ र त्यो घुम्ने त्यो क्रमलाई आफ्नो लेखनमा उतार्ने क्रम पनि एक हिसाबले बलियो भएर आएको छ। नियात्रा लेखिन थुप्रै लेखिन थालेका छन्। नियात्राको यसलाई अझै संस्थागत रूपमै अगाडि बढाउने भनेर नियात्रा समाज समेत स्थापना छ। यसलाई अझै बढी त्यो प्रवर्धन गर्नको लागि नियात्रा साहित्यको एउटा महत्त्वपूर्ण पाटोको रूपमा यसलाई अझ सशक्त बनाउनको लागि, विधालाई अझै बृहत बनाउनको लागि त्यस्ता प्रयास र अभियानहरू पनि भएका छन्। नियात्राकार विनोद खडका आज हामीसँग हुनुहुन्छ। उहाँका तीनवटा कृति प्रकाशित छन्। तीनवटै कृति चाहिँ नियात्रा हुन्। पातालका मान्छेहरू यो नियात्रा सङ्ग्रह 2075 सालमा प्रकाशित भएको कृति हो। पातालका मान्छेहरू यो उहाँको अमेरिका भ्रमणको सन्दर्भमा लेखिएको किताब हो। त्यसै गरी घाउ छ। यो घाउ चाहिँ विशेष गरेर युद्धग्रस्त ठाउँ यो भियतनाम र कम्बोडिया, भियतनाम युद्धको सन्दर्भ वरिपरि रहेर त्यसले पारेका प्रभाव भनौँ न, त्यसले छोडेका असर, घाउ, खत, यिनै विषयलाई उहाँले समेट्नु भएको छ घाउमा। त्यस्तै मध्यपूर्वमा रहेर उहाँले काम गर्नुभयो ओला, यो समग्र अन्यत्रका विभिन्न ठाउँमा पुग्दाका अनुभूतिहरू ओला नियात्रामा सङ्ग्रहित छन्। विनोद खडका नेपालमा झन्डै 2 दशक 19 वर्ष जति वायु सेवा निगममा काम गरेर फेरि त्यस पछाडि चाहिँ उहाँ चाहिँ मध्यपूर्व कतारमा गएर कतार एयरवेजमा काम गर्नुभयो। तर उहाँको लेखन चाहिँ निरन्तर रहिरह्यो। अहिले चाहिँ उहाँ त्यहाँबाट रिटायर भएर नेपाल आउनुभएको छ। नेपालमा आएर पनि फेरि पर्यटनसँग आबद्ध हुँदै विभिन्न कलेजहरूमा प्राध्यापन गर्नुहुन्छ। विनोदजी स्वागत छ।
नमस्कार।
अब मैले सरसर्ती भने होइन, तपाईँको यो पेसागत रूपमा चाहिँ एउटा भनौँ न पर्यटनसँग जोडिएको विषय भयो। तपाईँ नेपालको वायु सेवा निगममा काम गर्नुभयो लामो समय, झन्डै 2 दशक, त्यो लामो समय हो। त्यस पछाडि झन्डै त्यति नै समय चाहिँ कतारमा काम गर्नुभयो, कतार एयरवेजमा। त्यहाँ रहँदा साहित्यिक गतिविधिहरूमा, अब हामी कतारतिरको मध्यपूर्वको साहित्यिक गतिविधिको बारेमा कुराकानी गरौँ, त्यसपछि किताबमा छिरौँला होइन। मलाई अन्य विभिन्न ठाउँमा विभिन्न भनौँ न यो वा त्यो ढङ्गबाट त्यहाँका गतिविधिहरू, साहित्यिक कर्महरूको बारेमा अलि बढी जानकार छ, तर मध्यपूर्वमा म पुगेको छैन। त्यहाँ कसरी काम हुन्छ, त्यहाँका साहित्यिक गतिविधिहरू कसरी चलिरहेछन्? लामो समय तपाईँ त्यहाँ रहनुभयो, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभयो, मध्यपूर्वको साहित्य गतिविधि प्रयास कस्तो छ?
मध्यपूर्व तापक्रमको हिसाबले, मौसमको हिसाबले अलिक गाह्रो ठाउँ हो, गर्मी ठाउँ हो। त्यो गर्मी ठाउँमा विभिन्न पेसामा नेपालीहरू काम गरिराखेका छन् विभिन्न क्षेत्रहरूमा। अहिले नेपाली नले काम नगर्ने कुनै क्षेत्रै छैन त्यहाँ। त्यो सबैभन्दा अलिक गाह्रो चाहिँ क्षेत्र तपाईँको निर्माण साइट छ, त्यो कन्स्ट्रक्सन एरिया हो। त त्यो कन्स्ट्रक्सन एरियाको त्यो साइटमा त्यस्तो कठोर गर्मी 45 डिग्री 50 डिग्रीको गर्मीमा काम गरेर अनि घर गएर त्यो आफ्नो बस्ने ठाउँमा बसेर अनि हप्ताको एक दिन जुन छुट्टी हुन्छ त्यो छुट्टी फ्राइडे शुक्रबारको जुन छुट्टी हुन्छ त्यो छुट्टीमा धेरै मतलब जो साहित्यिक चेत भएका, जो साहित्यिक मन भएका, जो साहित्यप्रति रुचि राख्नेहरू छन् तिनीहरू त्यो शुक्रबारको छुट्टी पनि नबनेर हरेक महिना जुन एउटा कार्यक्रम सञ्चालन हुन्छ त्यसमा भाग लिन्छन्।
राख्छन्।
अहिले त्यहाँ दुईटा संस्थाहरू छ, अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालय। यी दुईटा संस्थाहरू मिलेर हरेक महिनाको दोस्रो शुक्रबार चाहिँ त्यहाँ उनीहरूले एउटा साहित्यिक वाचन श्रृङ्खला रन गर्छन्, मतलब सञ्चालन गर्छन्। अनि त्यो साहित्यिक वाचन श्रृङ्खलामा भाग लिन ती साहित्यिक मनहरू अब त्यो विभिन्न क्षेत्रमा काम गर्ने र अझ मैले चाहिँ फोकस गरेर चाहिँ के भने त्यो कन्स्ट्रक्सन साइटमा त्यो कठोर गर्मीमा काम गरेर एक दिनको थकाइ पनि नबनेर, मतलब त्यो थकाइ बिसाउने अवसरलाई पनि छोडेर उनीहरू यो कार्यक्रममा आउँछन्।
छोडेर
यो कार्यक्रममा आउँछन् र यो कार्यक्रम फेरि कसरी हुन्छ त भन्दाखेरि त्यो दुईटा संस्थाका पदाधिकारीहरूले बगलीबाट आफैले त्यो एउटा जुन दुःखले कमाएको पैसा छ त्यो पैसा हालेर त्यो भाडा लिएर अनि त्यो आएका साथीहरूलाई एउटा सद्भाव स्वरूप चिया यसो खाजाहरू बाँडेर त्यसरी रन गर्छन् त्यो प्रोग्राम।
पैसा खर्च गरेर।
त्यो प्रोग्राम सरसर्ती हेर्दाखेरि कस्तो लाग्छ भने चाहिँ मतलब तपाईँले पैसा तिरेर गएर पनि त्यो प्रोग्राम हेर्न पाउनुहुन्न। त्यो कतारमा भएको प्रोग्रामको कुरा गर्दैछु म।
ए अँ।
मैले यहाँ नेपालमा पनि धेरै कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू एटेन्ड गरेँ अहिले पछिल्लो समयमा, तर कतारमा जुन साहित्यिक माहौल जुन देख्छु म, त्यो दिनको कार्यक्रम जुन दिन हुन्छ त्यो त हामीले पैसा उठाएर चलाउन पनि भाग लिन नपाइने हो कि जस्तो हुन्छ, त्यति मिठो। अनि त्यहाँको जुन त्यो साहित्यमा चाहिँ ज्यादातर गजल वाचन हुन्छ, त्यहाँ गजल यति मिठा हुन्छन् त्यहाँ तपाईँको, यति मिठा, यति रुमानी, यति मतलब यति प्रेममय होइन। त्यहाँ दुःखका कुराहरू मात्रै हुँदैनन्, प्रेममय पनि हुन्छन्, दुःखका कुरा पनि हुन्छन्। यस्तो मजासँग त्यहाँ गजल वाचन हुन्छ कि भनिकन म त मिसै गर्दिनँ, म त यसै मन्त्रमुग्ध, तर म गजल लेख्न सक्दिनँ, मलाई त त्यहाँको गजलले यस्तो मजा बनाउँछ। अनि थोरै छन्द कविताहरू पनि लेख्छन्। अनि त्यो त्यहाँका त्यो जो साहित्यकारहरू छन् तिनीहरूले जुन सेलेक्ट गर्ने शब्द, बिम्ब, अनि त्यसको वाचन तरिका, अनि जुन पाठक त्यो श्रोताहरूले चाहिँ सपोर्ट गर्ने तरिका यति मजाको छ नि। मैले यति धेरै कार्यक्रमहरू एटेन्ड गरेँ काठमाडौँमा, त्यस्तो देखिनँ, त्यति मस्त छ।
भनेको अब यहाँ चाहिँ एक हिसाबले काम गर्ने त्यति धेरै लत नभएको भनौँ न यो युवा भए होइन, अनि त्यसपछि त्यहाँ पुगेर एउटा अनपेक्षित काम भनौँ न, त्यो अप्ठ्यारो जटिल त्यो असहज घडीमा पनि, अनि त्यस पछाडि फेरि साहित्यलाई समय छुट्याएर साहित्यिक गतिविधि कर्महरू भइरहेछन्। तपाईँले दुईवटा नाम लिनुभयो, नवोदित साहित्य वाचनालय र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर, अनि शासकका त थुप्रै च्याप्टरहरू छन् विभिन्न देशमा यसरी गइरहेका। यो नियमित रूपमा हुने गर्छ यो?
एकदमै नियमित रूपमा हुने गर्छ यो। मैले चाहिँ धेरै पहिला एकचोटि गएको त्यो कार्यक्रममा, गर्मीको महिना थियो, दुईवटा एसी चलिरहेछ, त्यो दुईवटा एसीले त्यहाँ चिसो फालिरहेछ, मान्छे त कति हो कति है, भिडम भिड। अनि त्यो बेला चाहिँ त्यहाँ कस्तो भने त्यो आसन ग्रहण गराउने क्या मान्छेहरूलाई, त्यो विभिन्न मान्छेहरूलाई आसन ग्रहण गराउने, अनि त्यो गर्मी त्यत्तिकै भएर मैले त्यो छोडिदिएँ। अनि पछि फेरि बिचमा जोइन गरेँ, त्यसपछि त्यसको रूपै चेन्ज भएछ। अब त्यस्ता आसन ग्रहण गराउनेहरू कम, अनि तपाईँको त्यो औपचारिक भाषण यो छैन, ठिक समयमा सुरु हुने, ठिक समयमा सकिने भनेर अब अहिले डिसेम्बर महिनामा 166औँ श्रृङ्खला सम्पन्न गरे उनीहरूले। भानु जयन्ती, मोती जयन्ती, लक्ष्मी जयन्ती, पारिजात जयन्ती सबै कुराहरू समेटिन्छ। अनि वर्षमा एकपटक उनीहरूले आफैले पैसा जम्मा गरेर कोही एउटा साहित्यकारलाई पनि लाने उनीहरूले चलन गरेका छन्। त त्यो हिसाबले चाहिँ यो निरन्तर अगाडि बढिरहेको छ यसरी।
तपाईँको साहित्यिक कर्म पनि त्यही एउटा त्यो त्यहाँको साहित्यिक गतिविधिहरूमा को त्यो संलग्नताले नै अलि बढी भनौँ न आफ्नो साहित्यिक चेतलाई अरू बढी विस्तारित गर्नको लागि पनि काम गरे।
एकदमै यो के भयो भने म नेपालमा जब थिएँ, नेपालमा चाहिँ म बिहान कलेज पढाउने, साँझमा इन्स्टिट्युटमा एयरलाइन्स टिकेटिङ पढाउने, दिउँसो जागिर खाने, मसँग समय नै थिएन यो लेख्ने ओर्ने भन्ने समय नै थिएन, तैपनि अलिअलि लेखिन्थ्यो। अब त्यहाँ गएपछि चाहिँ के भने जुन काम मैले अफिसमा काम गरेर आएँ मेरो काम सक्यो, अब मलाई पार्ट टाइम काम गर्नु पनि छैन, कतै पनि छैन, बस अब एउटा ल्यापटप भएपछि मेरो ल्यापटप साथी हो, त्यसैमा घुसेँ, साहित्यिक रचनाहरू पढ्ने पनि त्यहीँ हो, समाचार पढ्ने पनि त्यहीँ हो, अनि आफूले रचना पनि गर्ने त्यहीँ हो।
सक्यो
त त्यही त्यहाँ पुगेर जुन फुर्सद र समय निकाल्न सकेँ मैले, त यो तिनवटा किताबहरू निकालेँ मैले। मसँग त धेरै छ त्यो रचनाहरू, ड्राफ्टहरू त यो तिनवटा किताबमा आयो, अरू त अब बिस्तारै आउला, हेरौँ कस्तो हुन्छ। यो मैले त्यहीँ गएर पाएको समय, मलाई खाडीले दिएको अपर्च्युनिटी पनि हो यो।
होइन?
हजुर
तपाईँ खाडीबाट चाहिँ किताब लिएर आउनुभयो, 3वटा किताब लिएर आउनुभयो हैन?
हजुर हजुर
त्यो यसको क्रम चाहिँ अब त्यो लेखन चाहिँ निरन्तर छ।
हजुर
जस्तै 3वटा किताबमा तपाईँको पहिलो किताब चाहिँ ओला,
हजुर।
यसमा चाहिँ कहाँ कहाँको यात्रा संस्करण?
अब यो चाहिँ भन्नलाई गाह्रो छ यहाँ। यो मैले यो अब अहिलेसम्म मैले 43वटा देशहरू गएँ। त्यो 43वटा देशहरूमा पनि एउटै देश पनि म धेरै पटक गएँ, एउटै देशको विभिन्न सहरहरू पनि धेरै पटक गएँ। अनि त्यो विभिन्न ठाउँहरूमा गएर गर्दै जाँदा यो ओला चाहिँ मेरो पहिलो किताब भयो। अनि यो पहिलो किताबमा मैले सेलेक्टेड चाहिँ नियात्राहरू हालेको छ। यसमा चाहिँ मिक्स कन्ट्रीहरू छ। अनि खास गरी यसमा चाहिँ मेरो यो मलाई चाहिँ यो किताबको चाहिँ यो जुन ओला भनेर जुन छ, यो अलेक्जेन्ड्रिया नामको एउटा पात्रको एउटा निक नेम हो। त यो चाहिँ के हो भन्दा त्यहाँको एउटा पोल्यान्डको वार्सा भन्ने सिटीमा जाँदाखेरि जुन दोस्रो विश्वयुद्धको जुन छेद विच्छेद संरचनाहरू, मूर्तिहरू यो सबै देखियो। अनि त्यसपछि त्यहाँ त्यो वार्सा होइन रोस्लो भन्ने ठाउँको एउटा स्ट्रिप डान्स क्लबमा म संयोगले पुगेँ। म त्यस्तो क्लबहरूमा जाने मान्छे पनि होइन, एकजना साथीसँग लागेर पुगेँ। त्यहाँ एउटा यो पात्र देखेँ मैले अलेक्जेन्ड्रिया, जसको नाम ओला रहेछ। अनि त्यही नामबाट प्रभावित र उसको काम, उसले के भन्यो भने म एउटा लको स्टुडेन्ट हो, म कुनै दिन एउटा लयर भएर कोर्टमा बहस गरिरहेको हुनेछु। तँलाई मैले स्ट्रिप डान्स क्लबमा त देखेँ, त यो स्ट्रिप डान्स क्लबमा फिट हुने ग्राहक होइन रहेछस्, तँलाई मैले फेरि कोर्टमा चाहिँ देख्नु नपरोस् है, म त्यहाँ लयर हुँदा भनेर एउटा हँसी मजाक गरेको थियो उसले है। अनि उसले जुन उसको जुन भावनाहरू, उसका जुन कुराहरू, उसको जुन एउटा जुन देखेँ नि, मलाई यसरी प्रभावित भएँ, ओहो मान्छेको पेसा एउटा हुँदो रहेछ तर त्यो लक्ष्य अर्को हुँदो रहेछ।
अर्को हुँदो रहेछ,
मान्छे आफ्नो लक्ष्यको लागि त्यो पेसा गरेको छ तर उसको लक्ष्य छोडेको छैन, उसले छैन, विचलित छैन,
विचलित छैन ऊ, त्यहाँसम्म पुग्नको लागि उसले घुमाउरो बाटो हिँड्नु परेको छ।
हिँड्नु परेको छ। उसले भन्यो मलाई, म डान्सर हो, स्ट्रिप क्लब डान्सर हो, स्ट्रिप डान्सर मलाई भन्छ मान्छेहरू, त मसँग हिँड, आज रात मसँग आइज, भोलि मलाई भेट, यसो त्यसो भन्छ। मेरो काम जब यहाँ मेरो यो क्लब बन्द भयो, मेरो काम सक्यो, अब म लको स्टुडेन्ट हुँ, भोलि कलेज जानुपर्छ, पढ्नुपर्छ, म अर्को बन्नुपर्छ, म सबैलाई नो भन्छु, हिँड्छु।
नो भन्छ।
अब ऊ यति डिमान्डेड चाहिँ त्यो डान्सर त्यहाँ यति डिमान्डेड, अनि त्योबाट प्रभावित भएर मैले यो किताबको चाहिँ मतलब नाम नै त्यही राखिदिएँ क्या, यसरी होला। अब यसमा चाहिँ यो खास गरी यो विभिन्न देशहरूको छ र सबैभन्दा मेरो पहिलो चाहिँ पहिलो विदेश यात्रा त होइन, त्यो दोस्रो हो, बिना भिसाको दुबई यात्रा भन्ने छ यसमा, पहिलो नियात्रा त त्योबाटै यो सुरु भएको छ। र यसरी मिक्सअप हुँदै गएर अनि यो पोल्यान्ड, जर्मनी, युरोपतिर यसरी घुमेको छ, यसरी मिक्स छ यसमा।
विनोदजी, नियात्रा लेख्ने लेखकहरूसँग मैले दोहोऱ्याइरहने प्रश्न हो, देखेको कुरा लेख्न कतिको सजिलो हुन्छ?
देखेको कुरा सबै कुराहरू लेख्न सकिँदैन, देखेको, सुनेको, भोगेको सबै कुराहरू लेख्न सकिँदैन। तर जुन कुराले आफूलाई जुन एउटा मनमा चाहिँ एउटा चाहिँ गाढा बनेर गढ्छ नि भित्र, त्यो कुरालाई छुटाउन मन लाग्दैन। अनि त्यसपछि के हुन्छ भने अलिकति उताको पुटकुरु खुरकुरु खुरकुरु लेखिहाल्ने क्या अलिकति, त्यसलाई नबिर्सियोस् भनेर। अब अहिले त फोटो खिच्न पनि सजिलो भयो होइन, नत्र त्यो हो। तर त्यसलाई अनि त्यसपछि पहिला एउटा लेखाइ लेखिन्छ, रूपरेखा भयो, अनि त्यसपछि बिस्तारै त्यसमा चाहिँ त्यसलाई मोडिफाई अनि आफूले सम्झिँदै अनि त्यसरी पनि गरिन्छ त्यसमा। तर मुख्य कुरो चाहिँ त्यसले चाहिँ त्यो टच गर्नु पर्यो, अनि टच गरेपछि लेख्न, नत्र त अब फेरि त्यो मैले यसै लेख्न थालेँ भने त त्यो सायद नियात्रा नबन्ने हो कि।
नभन्न सक्छ हैन? तपाईँको यो घाउमा मैले तपाईँको आफ्नो कुरामा म केही माथिका केही पङ्क्तिहरू यहाँ उल्लेख गर्न चाहन्छु, असाध्यै मिठो गरी लेख्नु भएको छ।
हजुर
सुन्दर आँखाहरूका लागि यो पृथ्वी साह्रै सुन्दर छ, यहाँका मान्छेहरू सुन्दर छन्, सबै कुराहरू सुन्दर छन्। बाँच र बाँच्न देउको मूलमन्त्रमा समाहित हुने गर्छन् समाजका पाइलाहरू। तिनले कसैलाई घाउ दिँदैनन्, उनीहरू मलम बन्ने गर्छन् घाउ बोक्नेहरूका लागि। राजनैतिक सीमाहरूले पनि रोक्न सक्दैनन् उनीहरूका असल कर्मका लागि। युगले बिर्सिँदैनन् तिनका योगदानहरू। बाँच र बाँच्न देउको मूलमन्त्रमा समाहित हुने मान्छेहरूले कसैलाई घाउ दिन चाहँदैनन्। घाउ तपाईँले यो विशेष गरेर भियतनाम युद्धको लाई छोएर लेख्न खोजेको कृति छ, यसको सन्दर्भमा अलिकति केही कुरा गरौँ।
यो जुन मलाई चाहिँ पहिलो नम्बरमा के लाग्छ भने यो पृथ्वी भनेको साझा घर हो, यो सबैको हो, यो कसैको निजी होइन। ठिक छ, समय काल परिस्थितिले को देशमा कसले शासन गर्छ के गर्छ त्यो आफ्नो कुरा हो, तर हामी पृथ्वीमा जन्मेका मान्छेले पृथ्वीभरि घुम्न पाउनुपर्छ भन्ने एउटा मेरो मान्यता। तर अब हरेक देशले आफ्नो नियम भिसा यो सबै गर्छ, एउटा कुरा। दोस्रो कुरो, यदि यो संसारमा युद्ध नहुने हो भने, यदि युद्धहरू नहुने हो भनेदेखि यो संसार त अझै सुन्दर बन्छ।
भने
तपाईँलाई कहीँ जान पनि डर मान्नु पर्दैन, कुनै चुनौती हुँदैन, कोही कसैसँग डराउनु पर्दैन, तपाईँ मस्त घुम्नुहुन्छ।
कोही कोहीसँग डराउनु पर्दैन,
अब त्यो भियतनाम वार भयो त्यतिखेर, त्यो लामो वार भयो भियतनाममा। एकातिर भियतनामीहरू मतलब युद्धमा संलग्न भएका अमेरिकन सेनानी मरे, भियतनामी त्यत्रो विधि मरे, रासायनिक हात हतियार प्रयोग भयो, त्यहाँ जन्मिने भविष्यका बच्चाहरू समेत त्यो युद्धको विभीषिकाबाट पर रहेनन्, होइन? यदि त्यस्तो नभएको भए के हुन्थ्यो? त्यो युद्ध नभएको भए के हुन्थ्यो? भियतनाम युद्ध नभएको भए के हुन्थ्यो? त्यहाँ एउटा सुन्दर बस्ती हुन्थ्यो, एउटा सुन्दर मतलब राम्रो हुन्थ्यो, सबै कुराहरू सुन्दर हुन्थ्यो त्यहाँ मान्छेका लागि। त्यसै गरी बाँच र बाँच्न देउमा यतातिर आएर यो के अरे जब 1975मा जब खमेर रुजले सत्ता लियो, कसरी त्यसले झुक्क्याएछ त त्यहाँको मतलब नोमपेन्नवासीहरू, त्यो राजधानी क्याम्बोडियाको राजधानी नोमपेन्नवासीहरूलाई कि अमेरिकाले आक्रमण गर्दैछ, तिमीहरू फटाफट अहिले सहर छोडेर बाहिर निक्लिहाल, फेरि 2-4 दिनपछि फर्क्यौँला भन्यो के।
भन्यो।
अनि भनेर त्यसले लगेर चाहिँ कहाँ भनेदेखि तपाईँको त्यो खेतबारीमा काम गर्न लगेछ क्या तिनीहरूलाई, मतलब एउटा सामूहिक खेतीपाती गर्ने भनेर त्यस्तो भनेर लगेछ त्यहाँ। अब त्यहाँ लगिसकेपछि तिनीहरूलाई फर्किन दिएन आफ्नो घरमा, नोमपेन्नामा एकदमै शून्य बनाइदियो, फर्किन दिएन। अब फर्किन दिएन। अब तपाईँको खेतबारीमा काम गर्नलाई बहुत ठुलो ठुलो ग्रुपमा अब त्यो समूहमा काम गर्न थाले, उत्पादन बढ्छ भन्ने उनीहरूको सोचाइ होला त्यो, होइन, त्यो होला, अब त्यही सोचाइ लिएर गयो होलान्। अब तिनीहरू त्यो समूहमा काम गर्ने, समूहमा बस्ने, त्यो खानापाना यताउता केही पनि राम्रो भएन, अनि कुपोषणकै शिकार भएर कैयौँ मारिए त्यहाँ एउटा त्यो।
भएन, भएन, मान्छे मरे
अनि दोस्रो फेरि त्यो खमेरुजले के गरेछ भने तपाईँको त्यो सोधपुछ केन्द्र, यो यातना केन्द्र, जेलहरू 100 भन्दा बढी बनाएछ।
बनाए
अनि त्यो ठाउँमा तपाईँको यति यातना दिएर यति मान्छेहरू मारेछ, तिनीहरूलाई बाँच्न दिएको भए के हुन्थ्यो?
के हुन्थ्यो?
के फरक पर्थ्यो? खमेर रुजहरूलाई के नोक्सान हुन्थ्यो? त्यो सरकारलाई के नोक्सान हुन्थ्यो तिनीहरूलाई बाँच्न दिएको भए? त्यही भएर यदि हामीले बाँच र बाँच्न देऊको सिद्धान्त लिने हो भने यस्ता दुर्व्यवहारहरू, यस्ता नराम्रा कुराहरू हुँदैन र यो संसार एउटा सुन्दर बन्छ भन्ने चाहिँ हुन्छ।
झनै सुन्दर हुन्छ। जस्तै युद्धको घाउ त एक हिसाबले अब हामीले पनि बेहोर्यौँ, भोग्यौँ होइन, तर अन्यत्रका अन्य मुलुकका द्वन्द्वका घाउ अथवा त्यो पीडाका कुराहरू सुन्दा हामीलाई त्यो भनौँ न, हामीलाई आफ्नो कुरा ठुलो लागे पनि तर अन्यत्र थुप्रै मुलुकमा त्यस्ता युद्ध भएका छन् जहाँबाट धेरै मान्छेहरू मारिएका छन् होइन।
हजुर छन्।
त्यो युद्धले लामो समयपछि पनि पारिरहने घाउ अथवा त्यो प्रभाव के रहेछ? जस्तो तपाईँको यो किताबको नामै तपाईँले घाउ जसरी कुनै एउटा नियात्रा जस्तो नलागेर कुनै एउटा उपन्यास जस्तो अथवा कुनै कथा सङ्ग्रह जस्तो लाग्छ तपाईँको नाम सुन्दा होइन, त्यसको प्रभाव चाहिँ के पर्ने रहेछ?
हजुर हजुर।
तपाईँको यात्राको क्रममा असाध्यै त्यस्तो दारुण दृश्य तपाईँलाई एकदमै घोचिराख्ने कुनै त्यस्तो सन्दर्भ?
त्यो चाहिँ खास गरी अब त्यो मैले फिजिकल्ली चाहिँ देखिनँ त्यस्तो होइन। फिजिकल्ली चाहिँ अब फिजिकल्ली देखायो भने चाहिँ घरहरू हो, त्यो घर त्यही जेल भयो, यिनीहरू भयो, त्यहाँ चाहिँ अब त्यो रगतका टाटा जस्ता यताउता देखियो होइन। तर जुन सङ्ग्रहालयहरूमा गएँ म, त्यहाँ जुन राखिएका फोटोहरू सामग्रीहरू छ, अनि त्यसले चाहिँ अलिकति भावविह्वल बनाउँछ। अनि यसमा चाहिँ एउटा फेरि यो घाउको शीर्षक हुनुमा त्यहाँ एउटा अर्को रिजन पनि छ। एउटा त्यसमा चाहिँ एउटा चाहिँ भियतनामी एकजना महिला मेरो साथी जस्तै पनि भएकी थिइन्। अनि त्यो महिलाले को एउटा सानो बच्चा रहेछ, अनि त्यो बच्चाको चाहिँ घाँटीमा एउटा के अरे ऊ त्यो लकेट जस्तो झुन्ड्याएको रहेछ। अनि के रहेछ भनेर मैले यसो हेरेको, त्यसमा त्यसको त्यो के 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 भियतनामी लेखेर चाहिँ मैले सोधेँ यो के हो भने। अनि उसले के भन्यो भने यो मेरो बच्चा अटिजम ग्रस्त छ, यसले सुन्दा पनि सुन्दैन, कुरा बुझ्दा पनि बुझ्दैन र यो बोल्न पनि सक्दैन।
सक्दैन।
मलाई लाग्छ यसले मलाई पनि चिन्छ कि चिन्दैन, ऊ आमालाई चिन्छ कि चिन्दैन, मलाई पनि चिन्छ कि चिन्दैन।
मामा
अब जुन मैले यसलाई लकेट झुन्ड्याइदिएको छ, यो कुनै मतलब अर्नामेन्ट अथवा कुनै मैले यसलाई मतलब एउटा सुन्दर देखिनको लागि राखिदिएको होइन।
होइन,
यसको यहाँ मेरो र मेरो श्रीमानको नाम छ, फोन नम्बर छ। यो कसै गरी कतै हराइहाल्यो भने मान्छेले त्यो हेरेर फोन गरिदियोस् भन्ने।
मलाई खबर गर,
अब अहिले मलाई यो बच्चाको मलाई मेरो जिन्दगीमा के पनि पिर छैन, कुनै पनि प्रब्लम छैन, कुनै पनि भविष्य, तर यो कसरी म पछि म बितेपछि कसरी यसले यो संसारमा खुट्टा टेकिरहला भन्ने एउटा चाहिँ पिर छ भन्ने के।
चिन्ता छ।
अनि मलाई त्यो एउटा आमाको घाउ त्यो के, त्यो अटिजम त त्यो बच्चामा छ, तर घाउ बोकेकी छ त्यो आमाले।
हो हो, बच्चामा छ, आमाले
अनि त्यो लकेटको प्रसङ्गले त यति मलाई यस्तो मर्माहत बनायो नि त्यो, म अहिले पनि मतलब त्यो सम्झिँदाखेरि पनि कस्तो दुःख लाग्छ क्या।
बनायो,
अब यस्तो अहिले अटिजम त्यत्रो विधि छ बच्चाहरू संसारमा, अनि उसले के भन्छ थाहा छ, मान्छेहरू डोनेट गर्छ, यो डोनेट गर्छ, मलाई मेरो बच्चालाई डोनेट गर्नु पर्दैन कसैले, हो ऊ अटिजमग्रस्त छ तर गर्नु पर्दैन, म सक्छु, मलाई सिर्फ उसको भविष्यको मात्रै चिन्ता हो, आजको चिन्ता छैन।
चिन्ता छ,
तर जब मेरो घरमा मान्छेहरूले विभिन्न सामानहरू पठाइराखेका हुन्छ उसलाई माया गरेर, तब मलाई त्यसले पोल्छ भन्दै
पोल्छ,
एउटा त्यो पनि यो घाउको शीर्षक हुनुमा एउटा त्यो छ। त यो विभिन्न प्रकारका घाउहरू मेरो त्यो यात्राले सङ्कलन गरेको भन्ने मलाई लाग्छ। अनि मलाई के लाग्छ भने भियतनाम वार सक्यो, खमेर रुजको कुरो पनि सक्यो, सबै सक्यो, तर क्याम्बोडियन जनताको मनमा लागेको कुरा र भियतनामी जनताको मनमा लागेको जुन घाउ छ नि, त्यो त कहिले पनि सकिँदैन।
सकिँदैन।
त्यही भएर हामीले चाहिँ सकेसम्म घाउ नलगाउँ, बाँच र बाँच्न देऊ, यो पृथ्वीलाई सुन्दरै बनाएर राखौँ, सुन्दर सृजनशील बनाएर राखौँ। हामी बोर्डरका कुरा छोडौँ, भिसाका कुरा छोडौँ, सबैलाई सबै ठाउँमा जान दिउँ, त्यहाँको सुन्दरताको रसास्वादन गर्न दिउँ। यो संसारमा यति सुन्दर ठाउँहरू छन्,
कोही कसैलाई घाउ नदिउँ, होइन?
नदिउँ।
यो कुरा तपाईँ ममा, परिवारमा अथवा मान्छे मान्छे बिच पनि त लागु हुन्छ नि, होइन?
हुन्छ
दुईजना साथी, बाउ छोरा अथवा भनौँ जुनसुकै सम्बन्धमा पनि मेरो कारणले तपाईँलाई घाउ नपरोस्, चिन्ता नपरोस्, दुःख नपरोस्, यति मात्रै सम्झिदिने हो भने परिवार पनि हाम्रो समाज पनि साँच्चीकै राम्रो हुन्छ होला।
हुन्छ, हजुर हजुर, धेरै राम्रो हुन्छ। जस्तो अब त्यो मैले जुन अब मेरो मिडल इस्टको काम गराएको सन्दर्भमा मैले जुन दलालहरू देखेँ, दलालहरूको बिहेभियर देखेँ, तिनीहरूले घाउ दिइरहेछ नि, उनीहरूको क्षणिक एउटा रमाइलोको लागि, मस्तीको लागि उनीहरूले कतिको जिन्दगी उजाड बनाइदिया छ, बर्बाद बनाइदिया छ होइन।
बर्बाद गरेका छन्, बर्बाद गरेका
त्यो सुरु सुरुमा चाहिँ म त्यहाँ चाहिँ कतारमा जाँदाखेरि सुरुमा त यस्ता घटना त कति हुन्थ्यो कति हुन्थ्यो क्या, मतलब यता ठगिएको उता ठगिएको, यसो त्यसो, मान्छे मतलब बिचल्ली बनाइदिएको के, तपाईँको एयरपोर्टमै पढ्यो मान्छे।
छन्, ठगेको
अनि पछि त कति समयसम्म त्यहाँ त के अरे एम्बेसीले पनि त्यही खुवाएर पालेर राखेको थियो हाम्रो नेपाल। अहिले त्यस्तो अवस्था चाहिँ देखिया छैन होइन।
छैन,
त्यस्तो त्यो एउटा घाउ त हो त्यो, मान्छेले मेरो खुसीको लागि, मेरो सुखको लागि होइन, म आखिर मैले त्यो पैसा जति ठगेर लिएर आउँला त्यो त मैले खान्छु सिध्याउँछु सकिहाल्छ त एक दिन, तर त्यसलाई जो असर पर्यो नि जसलाई, त्यो पीडितलाई
घाउ हो, त्यसको जीवनभर बर्बाद हुन्छ।
जीवनभर बर्बाद भयो उसको।
तर त्यसरी पाएको पैसाले पोल्छ होला कुनै दिन।
पोल्नु पर्छ र पोल्ला पनि। त्यो मैले देखेँ क्या, यो मेन पावर एजेन्टहरू, त्यो दलालहरू, एकजनाले मलाई भन्यो क्या, त्यो इन्डियन चाहिँ उसले, यो मान्छेले, ऊ त्यो मान्छे छ नि तैँले चिन्छस्, त्यसले मलाई 100 जनाको डिमान्ड लेटर बनाएर दे भन्यो। अनि तँलाई 100 जना चाहिन्छ त? चाहिँदैन, खालि उसलाई कागज चाहियो रे।
कागज चाहियो,
अनि तैँले के गरिस् त भने, मैले दिनँ, 100-100 जना मान्छेलाई त्यसले मार्न खोज्दैछ, म किन दिन्छु भन्यो क्या।
बिचल्ली बनाउँदैछ।
एउटा त्यस्तो नियत क्या मान्छेलाई, एउटा त्यस्तो नियत त्यो
त्यही त मैले चाहिँ खाडीको बारेमा अथवा मध्यपूर्वका कथाहरू बारेमा थुप्रै किताबहरू लेखिएको छ, उपन्यासहरू लेखिएको छ, होइन?
छ।
काम गर्न त्यहीँ गएर त्यहीँ साधना गरेर त्यही दुःखका बिचमा पसिनाको बिचमा लेख्नेहरू पनि छन्, होइन? तपाईँले देखेको त्यो असाध्यै त्यस्तो त्यो दारुण तस्बिर बदलिएको छ। तपाईँले 20 वर्ष त्यहाँ काम गर्नुभयो, त्यो अवस्था केही परिवर्तन भएको छ?
अवस्था त धेरै परिवर्तन भयो, अवस्था चाहिँ परिवर्तन भयो होइन। अब हामीले पहिला त के भन्थ्यौँ भने काम नपाएर विदेश जाने भन्थ्यौँ, देशमा काम नपाएर। अब चाहिँ काम नपाएर होइन, नयाँ अपर्च्युनिटीहरूको खोजीमा के।
खोजीमा
अब हिजोको दिनमा कतार भन्ने बित्तिकै ज्यादा कन्स्ट्रक्सन साइटमा हुन्थ्यो मान्छे। अब आज तपाईँ कतारमा हेऱ्यो भने तपाईँ पसलमा हेर्नुहोस्, डिपार्टमेन्टल स्टोरमा हेर्नुहोस्, होटेलमा हेर्नुहोस्, सबैतिर नेपाली छन्।
नेपालीहरू छन्
ती सबैले त्यस्तो दुःख पाएको त छैन नि, कहाँ पाउनु र?
छैनन्,
मस्त छ, राम्रो गरेका छन्, तपाईँको आफ्नो घर उज्यालो बनाएका छन् होइन। त्यो ट्रेन्ड नै चेन्ज भइसक्यो। अब अहिले डक्टर छन्, इन्जिनियर छन्, पाइलट छन् नेपालीहरू, क्याप्टेन छन् चाहिँ कतारहरू।
चेन्ज भएको छ, क्याप्टेन छ। यो एङ्कोर बोटको यात्राको कुरा जहाँ चाहिँ जुन हामीले विश्वकै सबैभन्दा ठुलो हिन्दू धर्मीय हिन्दू मन्दिरको रूपमा त्यो एउटा स्थापित छ, त्यसको सन्दर्भ तपाईँले त्यसलाई त्यो हिन्दू नभएर बुद्धसँग जोडिएको त्यो फेरि त्यो शासकहरूको युद्ध, फेरि त्यो पनि त्यो धार्मिक आस्थाको केन्द्र पनि कसरी शासक र युद्धको प्रभावबाट फेरि त्यसले पहिचान फेर्दो रहेछ भन्ने सन्दर्भ छ यो।
हजुर हजुर हजुर
यसको थोरै
हजुर हजुर। यो एङ्कोर भाट चाहिँ यो सिमरिप भन्ने चाहिँ ठाउँमा छ त्यो कम्बोडियाको। त्यहाँ चाहिँ मलाई जान एकदमै रहर। मैले अब पहिलेदेखि नै यो लोकसेवा यताउता जाँच दिने भएर सामान्य ज्ञानहरू पढिरहने, अनि त्यो सामान्य ज्ञानमा चाहिँ हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर भनेको एङ्कोर भाट हो, यो चाहिँ विष्णुको मन्दिर भनेर मैले पढिरहेँ।
एङ्कर what
अनि म चाहिँ त्यही हिसाबले आज म चाहिँ हाम्रो हिन्दूहरूको ठुलो चाहिँ मन्दिरमा जान्छु भनेर गएँ। अनि त्यहाँबाट त्यो लेभल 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 हुँदै जाँदो रहेछ। अब त्यो त एउटा अद्भुत संरचना निर्माण गरे क्या। त्यतिखेर त्यो त्यत्र त्यत्र त्यो ढुङ्गाका सत्तरीहरू हात्तीले तानेर लिएर आएको क्या त्यो पहाडबाट, त्यसलाई हात्तीले तानेर, त्यति क्रेन पनि छैन, केही नै छैन होइन।
हात्तीले तानेर
त्यत्र त्यत्र ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको संरचना, त्यो नै अद्भुत। अनि त्यसपछि माथि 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 गएपछि त्यहाँ स्वर्ग भन्दो रहेछ क्या, हेभेन। अनि त्यो हेभेन सबभन्दा माथि, त्यो हेभेनमा चाहिँ मुख्य देवता छन् भने क्या। अब मैले चाहिँ कल्पना गरेको छु त्यहाँ विष्णु भगवान् छन् होइन, तल तल त बुद्धहरू देखिसकेँ मैले होइन। अनि म त त्यो हेभेनमा जान अलिक गाह्रै थियो, हामी गाह्रो गरेर गयो त भरे त बुद्धै बुद्धको मन्दिरहरू छ। अनि पछि मैले त्यहाँ त्यो गाइडलाई सोद्धाखेरि अनि गाइडले पनि भन्यो, के भन्यो भने त्यो जुन क्याम्बोडियामा गृहयुद्धहरू भइरह, त्यो गृहयुद्धको सिलसिलामा तपाईँको कहिले हिन्दू राजा कहिले बुद्ध यसै हुँदै जाँदा बुद्धिस्टहरूले जितेको समयमा त्यहाँ लगेर बुद्ध स्थापना गरेपछि त्यो भयो।
बुद्धको मूर्ति राखिए
तर त्यहाँ बुद्ध भनेर चाहिँ बुद्ध मन्दिर भनेर चाहिँ कहीँ लेखेको चाहिँ देखिँदैन।
छैन, त्यो हिन्दू भनेरै हिन्दू मन्दिर भनेर।
हिन्दू नै भनिन्छ, अब सबैले भन्दा नि त्यही भन्छ, त्यस्तो रहेछ त्यो
तपाईँका थुप्रै विषय सन्दर्भ एकदमै रोचक तरिकाले समावेश गरिएको छ। पातालका मान्छेहरू, यो तपाईँको अमेरिका यात्रा एउटा एयरलाइन्सबाट कुनै एउटा कार्यक्रममा जानको लागि त्यहाँबाट त्यो प्रतिनिधिको रूपमा जानको लागि अप्लाई गर्दा पनि तपाईँले भिजा नपाएको कुरा, भिजा नपाउँदाखेरिको त्यो हीनताबोधको कुरा पनि यहाँ उल्लेख बडा रोचक ढङ्गबाट गर्नुभएको छ होइन।
छ।
यी सबै कुराहरू छन्। तपाईँ यति धेरै ठाउँमा 40-42 ठाउँ देश पुगेँ भनेर भन्नुभएको छ। त्यो यात्रा चाहिँ त्यो चाहिँ पेसागत सन्दर्भकै क्रममा तपाईँ घुम्नुभयो कि आफ्नै पैसा खर्च गरेर घुम्नुभयो?
मैले चाहिँ नि यो आफ्नै पैसा खर्च गरेर पनि ट्राभल गरेको छ, तर धेरै चाहिँ यो जुन नियात्रा आउँदासम्मको अवस्थामा चाहिँ जस्तो यो घाउ चाहिँ मेरो टोटल्ली आफ्नै यात्रा हो, आफ्नै खर्चमा हो होइन। मैले यो यात्रा गरेर लेखेँ, फेरि यही किताब लिएर दोस्रो पटक गएर त्यहाँ गएर विमोचन पनि गरेँ आफैले होइन। तर अरू चाहिँ धेरै जसो चाहिँ अफिसबाट अफिसको काममा जाँदा, विभिन्न सम्मेलनहरूमा जाँदा तिनीहरूमा भाग लिँदाखेरि चाहिँ नि गरेको हो यो। अनि त्यो भएर त्यो एउटा प्रसङ्ग उठाइहाल्नुभयो त्यहाँ, त्यो एउटा त्यो भिसा चाहिँ मलाई जुन पहिलो पटक चाहिँ रिजेक्ट भयो, त्यो रिजेक्ट हुँदा मलाई भिसा रिजेक्ट भएर पिर परेन क्या, तर म एउटा नेपालीको भिसा रिजेक्ट भयो त्यहाँ। म त विदेशमा नेपाल हो नि, हो त नेपालको चाहिँ एउटा नेपालीको भिसा रिजेक्ट भयो, त्यसले गर्दा मलाई अलिक दुःख लाग्यो।
त्यहाँ तपाईँको ठाउँमा त्यही कतारी भए भए त भिजा रिजेक्ट हुन्थेन
हुन्थेन होला अथवा होइन, त्यो हुन्थ्यो होला हुन्थेन अझ त्यो त छ, तर मलाई चाहिँ पर्सनली एउटा नेपालीको भिसा रिजेक्ट भयो भने अब मान्छेहरूले त के भन्ने भए यो नेपालीलाई पठाउन खोज्या भएर यसो भएको हो कि भन्ने त हुन्छ नि, होला पनि, कुरा काट्ने पनि भयो होला होइन।
है? अनि गएर फर्किन्न भन्ने
तर के भयो भने त्यो इभेन्ट अर्गनाइजरले उसले मलाई 15 दिनभित्रमा फेरि भिसा अप्लाई गराउन लगायो, गर्न मतलब उसले उत्प्रेरित गर्यो र त्यसपछि फेरि सहजै गरेर म जुन कार्यक्रमको लागि जानुपर्छ त्यो कार्यक्रममा गएँ भइयो।
गर्दाखेरि सहभागी भइयो। बाहिर गएका मान्छेहरूले, देश छोडेका मान्छेहरूले थुप्रै म यहाँ गएँ त्यहाँ गएँ भनेर धेरै लेखिरहेका हुन्छन्, तर देशको बारेमा त्यो मान्छेले कति लेख्यो भन्ने कुरा। तपाईँले नेपालको त्यस्ता असाध्यै असङ्ख्य सौन्दर्य भएका ठाउँ छन्, पर्यटकीय ठाउँ छन्। आजसम्म त तपाईँ कतार हुनुभयो होइन, नेपालको बारेमा यसरी किताब आउँछ?
आउँछ, नेपालको बारेमा आउँछ। र यो चाहिँ तपाईँको यो के भने नेपाल हाम्रो देश त मैले मेरो जुन 43 देशमा जुन चाहिँ एउटा ट्राभल गरेँ र म टुरिज्मको पनि स्टुडेन्ट, टुरिज्ममै फेरि म अध्यापन पनि गरिरहेको हिसाबले हाम्रो देश त स्वर्ग हो, बनाउन बाँकी छ, हामीले बनाउन बाँकी छ हाम्रो यो टुरिज्म।
बनाऊ
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल क्विकली दिइहाल्छु।
सर, हामी अन्तमा छौँ अब।
हाम्रोभन्दा ठ्याक्कै डबल भियतनाममा 2024मा 17 मिलियनभन्दा बढी टुरिस्ट गयो, हाम्रो देशमा 1 मिलियन। किन? त्यसको आधा भएको भए नि त हामी कहाँ त 8-9 लाख त आउनु के अरे 80-90 लाख त आउनु पर्थ्यो हो।
आउनु पर्थ्यो।
किनभने हामीले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ यहाँ। हाम्रो देश त संसारको सबैभन्दा स्वर्ग हो भन्ने लाग्छ मलाई। हामीले त यसलाई त भनौँ न त्यो के अरे खाडीको तेल र ग्यासभन्दा पनि हाम्रो टुरिज्म ठुलो हुन्छ।
एकदमै एकदमै। हाम्रो देश कस्तुरीको बिना जस्तै हो भन्छन्, बिम्ब गर्छन् होइन।
हजुर
हामी भिल्लको देशमा मढी भन्छन्, थुप्रै बिम्बहरू छन् होइन।
हजुर।
देश आफैमा सौन्दर्य छ, त्यसलाई पहिचान गर्न र त्यहाँ चाहिँ यहाँ यस्तो छ भनेर भन्न बाँकी छ, दुनियाँलाई देखाउन भन्न बाँकी छ। विनोद सर, एकदम खुसी लाग्यो तपाईँ लामो समय यहाँ काम गरेर कतारमा गएर काम गर्नुभयो, साहित्यसँग जोडिनुभयो, लेख्नुभयो, लेख्ने सङ्गतहरू बढ्यो। मलाई त्यहाँको बारेमा साहित्यिक कुरा बुझ्न नि मन थियो होइन, कुराकानी गर्न पाइयो। तपाईँको यो लेखन यात्रा, नियात्रा यात्रा निरन्तर रहोस्। शुभेच्छा शुभकामना। आजको लागि समय उपलब्ध गराउनु त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
महाराजजी, तपाईँले मलाई यो तपाईँको यो पपुलर टिभीमा आएर जुन दुईवटा कुराहरू, दुई चारवटा कुराहरू बोल्ने मौका दिनुभयो, यो मलाई एकदम यसको लागि म साह्रै आभारी छु। प्राविधिक साथीहरू र पुरा AP1 टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्छु यो अवसरको लागि। कुराहरू त धेरै हुन्छन्, गर्दै गरौँला।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग लेखक नियात्राकार विनोद खडका हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। हामी आधी घन्टाभन्दा